त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण कार्य 50% पूरा भएको छ। नेपालमै पहिलो पल्ट बनाउन लागि भूमिगत प्रसारण लाइनको सिभिल संरचना निर्माणको बाँकी काम 2 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ 500 श्रमिक परिचालन गरिएको छ।
यो काम चाहिँ झन्डै 1.4 किलोमिटरमा हामीले अहिलेसम्म हाफ लगभग 700 मिटरको हाराहारीमा सम्पन्न गरिसकेका छौँ होइन। तपाईँको बाँकी हाफ चाहिँ अब हामीले महिनामा कम्तीमा 200 मिटरको दरले हामीले गरिरहेछौँ। भनेपछि 2 महिना 2.5 महिनाभित्रमा सकिन्छ भन्ने प्लान हो। हामी 2 महिनामै सघाउने कोसिसमा छौँ क्या बाँकी हाफ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, सचिव अनुप कुमार उपाध्याय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइतबार परियोजनाको स्थलगत निरीक्षण गरी 2 महिनाभित्रै काम सक्न निर्देशन समेत दिनुभयो। ठेकेदार कम्पनीले निर्माणमा भइरहेको स्थानीय अवरोध हटाई सुरक्षाको प्रत्याभूति दिएमा र वन क्षेत्रको समस्या तत्काल समाधान भए 2 महिनाभित्र सिभिल वर्क्स अन्तर्गतको काम सक्ने प्रतिबद्धता जनाएको छ।
We are facing multi-local protests such as my manpower, my people are threatened by some people. My vehicle is broken and beaten by another vehicle, the people. So we require this policeman security. Without that, without these two conditions satisfied, no one could guarantee. But with this condition, okay, 2 months we complete civil works of underground cable trench.
60 मेगावाटको माथिल्लो त्रिशुली ए को विद्युत काठमाडौँ ल्याउन अन्डरग्राउन्ड विद्युत प्रसारण लाइन निर्माण भइरहेको छ। माथिल्लो त्रिशुली ए को निर्माण आगामी पुसभित्र सक्ने लक्ष्य राखिएको छ। त्यसले पनि प्रसारण लाइन सोही अवधिभित्र बनाइसक्नुपर्ने दबाव छ। 45 किलोमिटर प्रसारण लाइनको 140वटा टावर मध्ये 127को जग हालिसकिएको छ। यो परियोजना विद्युत प्राधिकरणको लगानी र चिनिया एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा बनिरहेको छ।
700 मिटरमा पनि पुरा 700 मिटर बाँकी छैन, कति खन्ने काम भइसकेको छ, कतिमा हाफ ढलान भइसकेको छ होइन। हाम्रो प्रिकन्डिसन भनेकै ट्री कटिङको एप्रुभल हामीलाई तुरुन्तै दिलाइदिनु पर्यो। मन्त्रीज्यूले जुन निर्देशन दिएर जानुभएको छ, हामीले सेक्युरिटी मागेको भनेको लोकलसँग कन्फ्रन्ट नगर्ने भन्न खोजेको होइन कि अनावश्यक विवाद चाहिँ नआओस् होइन।
यो प्रसारण लाइनबाट त्रिशुली करिडोरमा निर्माण भइरहेका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ ल्याउन समेत प्रयोग गरिने प्राधिकरणले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।